हामी यति बेला बल्खुमा छौँ।
अध्यक्ष एवं पार्टीका अभिभावक माननीय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, त्यस्तै पार्टीका पूर्व अध्यक्ष एवं
बल्खुमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनप्रदर्शन आयोजना गरेको छ। अहिलेको व्यवस्था बदलौँ, अवस्था पनि बदलौँ भन्ने मूल नाराका साथ राप्रपाले आज विशाल प्रदर्शनको आयोजना गरेको र राप्रपाले आयोजना गरेको यस आन्दोलनलाई अन्य राष्ट्रवादी राजावादी सङ्घ सङ्गठनहरूको पनि समर्थन रहेको छ।
डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेतागण र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज यस खबरदारी सभामा मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा आज म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा संयुक्त जनआन्दोलन समिति, राष्ट्रिय शक्ति नेपाल लगायतका राजावादी सङ्घ सङ्गठनहरूको पनि समर्थन रहेको छ। अहिलेको व्यवस्थाले अथवा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले केही पनि गर्न सकेन, जनताको अवस्था जिउका त्यो भयो भन्ने उनीहरूको मूल निचोड छ र यो व्यवस्था फेर्न सक्यो भने मात्रै र राज संस्था फर्काउन सक्यो भने मात्रै अहिलेको जनताले शान्तिको सास फेर्न पाउँछन् भन्ने उनीहरूको मुख्य एजेन्डा रहेको छ।
र सर्वप्रथम म हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका माननीय धवल शमशेर राणा महामन्त्रीज्यूलाई तत्काल तुरन्त रिहाईको माग गर्न चाहन्छु। म यो झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। साथीहरू, विश्वमा धेरै सिद्धान्त विचारहरू हुन्छन्, त्यस्तै नेपालमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जवान हुँदाखेरि
र यहाँ देख्न सकिन्छ दृश्यमा पनि यहाँ
यो देशको माटोले तपाईहरूलाई पत्याएकै थियो, यो देशको पानीले पत्याएको थियो र यो देशको तमाम नेपाली जनताहरूले तपाईहरूलाई पत्याएको थियो।
प्रदर्शनकारीहरूको विशाल भिड लागेको अवस्था छ।
तर आजको दिनमा तपाईहरू पुरानो भयो, नेपाली जनताहरूले तपाईलाई मन पराएनन्।
राप्रपाले चरणबद्ध रूपमा आन्दोलनहरू देशव्यापी रूपमै गर्दै आएको छ
त्यस कारणले गर्दा अबको विकल्प भनेको यो देशमा राजा सहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र नेपाल हो।
र आज राप्रपाले बल्खुमा विशाल जनआन्दोलन गरेको हो।
त्यसकारण हामी निर्विकल्प हौँ भन्ने तपाईहरूले त्यो घमण्ड र त्यो अहङ्कारीपन तपाईहरूले त्याग्नुहोस् साथीहरू। र यो 15 गतेको जुन घटना भयो तिनकुनेमा, त्यसमा पनि हामी भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट न्यायिक छानबिन आयोग गठन गर। र मैले धेरै पनि समय त छैन र यो राष्ट्रमा कति साथीहरूले भन्नुभएको छ, पार्टीका दलका साथीहरूले भन्नुभएको छ कि राज संस्था पुरानो भयो, तर नेपाली जनताले राज संस्थालाई नयाँ रूपमा हेरेको छ र नयाँ रूपमा हेरेको छ कि अबको विकल्प भनेको राज संस्था हो, हिन्दू अधिराज्य नेपाल हो।
र चैत 15मा भएको घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर अहिले पक्राउको अवस्थामा रहेसँगै उहाँहरूको रिहाईको लागि र हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापनाको लागि मुख्य एजेन्डा लिएर राप्रपा अहिले सडकमा उत्रिएको छ।
2051 सालमा जसरी माओवादीहरूले सदन र संसदबाट विद्रोह गरेर जङ्गल छिरेका थिए, बन्दुक बोकेका थिए र 62 63को आन्दोलनमा आएर जसरी हतियारद्वारा चाहिँ जनतालाई जनआन्दोलनमा उहाँहरूले परिणत गरे, आज राजावादीको पक्षमा तमाम नेपाली जनताहरू छन्।
साथै चैत 15मा भएको घटनाको न्यायिक छानबिन गर्नुपर्छ भन्ने मागसहित पनि राप्रपा अहिले सडकमा उत्रिरहेको अवस्था छ। बल्खुमा विशाल जनप्रदर्शन देखिन सकिन्छ। राप्रपाले वास्तवमा भ्रिकुटी मण्डपमा आफ्नो जनप्रदर्शन गर्ने भनेर भनेको थियो, तर भ्रिकुटी मण्डपमा जिल्ला प्रशासन कार्यालयले ठाउँ नदिएपछि अथवा त्यो स्थानमा आन्दोलन गर्नलाई जिल्ला प्रशासन कार्यालयले ठाउँ नदिएपछि राप्रपा बल्खुमा आफ्नो जनप्रदर्शन गर्न तयार भएको हो।
हामीले हतियार बोक्न पर्दैन साथीहरू। तसर्थ अझ पनि म तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह गरेको छ, नवीन समझदारी अन्तर्गत सबै दल र राजा हटाउने गरिकन नयाँ बाटोमा अगाडि बढौँ भनेर हामीले भनेका छौँ। तसर्थ चाँडोभन्दा चाँडो यो राज्य सत्ताले सम्बन्धित हाम्रा पार्टी अथवा सम्बन्धित सबै पक्षहरूसँग वार्ता गरेर एउटा नयाँ निकासको बाटो निकाल्नुको निमित्त पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद।
धन्यवाद पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहज्यूलाई। बादल फाटे झैँ भ्रमहरू फाटिँदैछ, भ्रमहरू चिरिँदैछ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र पतनतर्फ उन्मुख हुँदैछ। अब कुनै पनि पत्रकार सुरेश रजक जस्तो गरेर मारिनुहुन्न, मरिनुहुन्न। अब कुनै युवा सबिन महर्जन जस्ता युवाले वीरगति प्राप्त गर्नुहुन्न। त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सभा हो, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको खबरदारी सभा हो। अब बेलैमा दलहरूले र सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आवाजलाई सुन्नुपर्छ, होइन भने नेपाली जनताको बलमा धेरै चाँडो यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना हुने दिन आउनेछ।
चैत 15मा पनि राजावादीहरूले विशेष गरी संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा चैत 15मा तिनकुनेमा विशाल जनप्रदर्शन भएको थियो र उक्त प्रदर्शन हिंसात्मक रूपमा परिणत भएपछि त्यहाँ दुईजनाको मृत्यु पनि भयो र त्यो मृत्युको अहिले यहाँ न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्ने मागसहित राप्रपा अहिले सडकमा उत्रिरहेको अवस्था छ।
अब म कार्यक्रमलाई अगाडि बढाउँदै। आफ्ना अभिव्यक्ति, आफ्ना विचारका लागि मान्य दीपक बहादुर सिंह कार्य समाधान समितिका सदस्य मान्य दीपक बहादुर सिंहज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धर्मनिरपेक्षता हटाउनु पर्यो, हिन्दू राष्ट्र स्थापना गर्नु पर्यो भन्ने मूल एजेन्डासहित राप्रपा अहिले सडकमा उत्रिएको हो।
महामन्त्रीज्यू, उद्घोषकज्यू, यस कार्यक्रमका प्रदेश सभापतिज्यू, आजका प्रमुख अतिथि राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लुङदेनज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु।
र प्रदर्शनमा राप्रपाका शीर्ष नेतृत्वहरू सबै यहाँ आन्दोलनमा सहभागी हुन आउनुभएको छ।
आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्ने। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई तिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि म यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्सारमा पुगिसकेको छ, भ्रष्टाचारले टुलुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर।
देशमा भ्रष्टाचार बढ्यो, अहिलेको सरकारले काम गर्न सकेन, साथै अहिलेको व्यवस्था पनि खारेज गर्नुपर्छ, 2047 सालकै संविधान लिएर आउनुपर्छ भन्ने मागसहित अहिले राप्रपा सडकमा उत्रिरहेको अवस्था छ। यति बेला मसँग एकजना प्रदर्शनकारी जो यहाँ जनसभामा सहभागी हुन आउनुभएको छ, म उहाँसँग यो अहिलेको व्यवस्था किन ठिक भएन र फेरि किन राज संस्था नै चाहियो भन्ने विषयमा म उहाँसँग थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम राजु कुइकेल, म चामुनारायण भक्तपुरबाट। म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुरको कार्यवाहक अध्यक्ष पनि हुँ। यहाँहरूलाई पनि यो जगजाहेर छ, यहाँले पनि यो स्वतन्त्र मिडिया चलाएको दशक नाघिसक्यो। जसरी 62-63 सालको आन्दोलनमा राज संस्थालाई विस्थापित गरेर गणतन्त्र आएपछि आम नेपालीको चेहरा फेरिन्छ, देशले काँचुली फेर्छ भनेर एउटा झुटा आश्वासन दिएर समग्र भन्नुभन्दाखेरि वास्तविक एउटा बृहत जनआन्दोलन, जसलाई उनीहरूले 10 वर्ष माओवादी युद्धमा टेकेर भएको जनआन्दोलन भनेर व्याख्या गर्छन्। तपाईँ मलाई बताउनुहोस्, 10 वर्षको जनयुद्ध चल्दै गर्दा रोल्पादेखि रुकुमसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग जनताहरूले ढुटो पिटो खाएर त्यो आन्दोलनलाई साथ दिएका थिए। तर साथ दिने आन्दोलनमा साथ दिने जनता आज पनि सडकमै छ। त्यो आन्दोलनको नेतृत्व गर्ने नेताहरू आज ठुला ठुला महलमा बस्नुहुन्छ, करोडौँको गाडी चढ्नुहुन्छ, होइन? अब बजारमा सुनिन्छ 3 करोडको घडी लाउनुहुन्छ, 1 करोडको खाटमा सुन्नुहुन्छ, जनताले के पायो? र मलाई थाहा छ 62-63को आन्दोलन पछाडि नै नेपालबाट सबैभन्दा बढी युवाहरू विस्थापित भए, विकल्प देखेनन्। राज संस्थाको पालामा, राजा महेन्द्रको पालामा जति देशले गति लियो त्यो 30 वर्षे स्वर्णिमकाल मात्रै स्वर्णिमकाल थियो नेपालको लागि। र त्यो 30 वर्ष जति पञ्चायत टिक्यो त्यति बेला खोलिएका उद्योग धन्दा, स्कुल, स्वास्थ्य चौकी, अस्पतालहरू, बाटोघाटो, पूर्व मेची महाकालीदेखि लिएर अरनिको राजमार्गदेखि लिएर हाइवे, पृथ्वी, सारा देशलाई कनेक्टिभिटीमा जोड्ने र जनताको स्तर उन्नति गर्ने र महत्त्वपूर्ण कुरा यिनीहरूले किसानको लागि आन्दोलन गरे भने नि भूमि सुधार ऐन 2021 राजा महेन्द्रको पालामा आएको, त्यस पछाडि यिनीहरूले भूमि सम्बन्धी कुनै निर्णय गर्न सके? हेर्नुहोस् आज शिक्षा स्वास्थ्यको अवस्था, प्रधानमन्त्रीजी भन्नुहुन्छ सरकारी स्कुलका कर्मचारीलाई, शिक्षकहरूलाई तलब नदिए पनि हुन्छ, 52% फेल गराउनुहुन्छ भनेर सदनबाट बोल्नुहुन्छ, मञ्चबाट बोल्नुहुन्छ, सार्वजनिक भाषण गर्नुहुन्छ। आज शिक्षकहरू त्यो आन्दोलनमा खटेका शिक्षकहरू सडकमा हुनुहुन्छ। हामी त भन्छौँ यो गणतन्त्र उखलेर फाल्नको लागि ती शिक्षक वर्गहरू पनि यहीँ आउनुपर्छ, देशको अस्मिताको लागि आउनुपर्छ। हाम्रो माग स्पष्ट छ, राजासहितको प्रजातन्त्र। 62-63को आन्दोलन ताका पनि तिनवटा शक्ति थियो, एउटा सात दलीय शक्ति, एउटा विद्रोही शक्ति, एउटा राजा, जसलाई हामी पुरातन शक्ति भन्छौँ। एउटा शक्तिलाई सर्लकै पन्छाएर दुईजना दाजुभाइले मिलेर बाउको अंश खान मिल्छ? यो पृथ्वीनारायण शाहले आर्जेको देश हो, यो प्रचण्डको देश होइन, यो केपी ओलीको देश होइन। आजभन्दा 20 वर्ष अगाडिको केपी ओलीको फोटो हेर्नुहोस् त, यी गालाहरूमा नुन खुर्सानी राख्न मिल्छ। आज उसको फोटो हेर्नुहोस् त, मन्दिरमा छोडेको बोकोको भन्दा ठुला गाला छ, तर जनताको गाला सबै सुकेर गएको छ। यसको जिम्मा कसले लिने?
प्रचण्ड देउवा ओली फेरि इतिहास फर्केर आउँदैन भन्ने,
शेरबहादुर देउवा पनि यो इतिहासको चाहिँ विद्रोह, देशद्रोही नेता हो। नेपाली काङ्ग्रेसले बोकेको राज संस्था सहीको प्रजातन्त्रलाई गल्लीमा फालेर गणतन्त्रवादीको काँधमा चढेर 6 पटक मन्त्री भए, 5 पटक प्रधानमन्त्री भनेर धक्कु लगाउने होइन। आज देशको स्थिति यस्तो छ, जुन नेताले बोलेको बुझिँदैन, जुन नेताले आफ्नो राल स्याहार्न सक्दैन, त्यो नेताले यो देशको मुलुक स्याहार्छ। त्यस कारणले अबको विकल्प भनेको राज संस्था सहीको प्रजातन्त्र, वैदिक हिन्दू अधिराज्य नेपाल, जहाँ सर्वधर्म समभाव सहितको, हामी यहाँ 84% हिन्दू छौँ, ओमकार छन्, बुद्धिस्ट छन्, र कुन चाहिँ धर्म मान्न ब्रेक छ? आज धर्मको नाममा क्रिस्चियनिटी फैलाएर देशभरका जनतालाई हुँडलेर जुन एउटा शालीनतापूर्वक बसेको नेपालको समाजलाई धुलमिल गर्ने काम भएको छ, यसलाई नेपालीले मात्र होइन विश्व क्यामेराले हेरेको छ। आज तपाईँको सिएनएनदेखि लिएर बीबीसीदेखि लिएर भारतका विभिन्न खालका मिडियादेखि लिएर नेपालको यो राजावादीहरूको आन्दोलन अथवा राष्ट्रवादीहरूको आन्दोलनलाई गरेको व्याख्यालाई यिनीहरूले नजरअन्दाज गरिरह्यो भने हेर्नुहोस् म्याडम, अहिले त हामीले नवीन समझदार गरौँ भनिरहेका छौँ, एक दिन जनता यस्तो अवस्थामा आउँछन् यिनीहरूलाई लुक्ने ठाउँ पनि बाँकी रहँदैन। केही समय अगाडि नै हामीले बङ्गलादेशको घटना देख्यौँ, श्रीलङ्काको घटना देख्यौँ, त्यो परिस्थिति नआओस् भन्ने हाम्रो भावना हो। म तपाईँलाई स्पष्टका साथ भन्छु, यी आम जनताहरू एक मुठी पिठो र एक बोतल पानी बोकेर आन्दोलनमा आएका छन्, मासु भात खाएर होइन। जुन कुरा अस्ति भिरकुटीमा देख्नुभयो नि, तपाईँहरूको पनि क्यामेरा नै आएको थियो नि, त्यसरी मासु भात खाएर आएको होइन। यी नेपालीको माटो, नेपाल आमाको माटो बोकेर शिरमा राखेर बीपीले भनेको जस्तै अन्तिम अवस्था आयो भने माटो एक मुठी छातीमा राखेर सोध नेपालको कति माया लाग्छ भनेर हामी नेपालको मायाको लागि आएका हौँ, राष्ट्र संस्थाको मायाको लागि आएका हौँ, आम नेपालीको भविष्यको लागि आएका हौँ। हामीलाई लिनु दिनु केही पनि छैन। राष्ट्र बचाउ अभियान हाम्रो निरन्तर चल्छ।
यो व्यवस्था बदल्न सम्भव छ? राज संस्था फेरि फर्किन्छ?
एकदम सकिन्छ यो व्यवस्था। यी चोरहरूले राजाले 195वटा कल कारखाना राजाले बनाएको,
यो
ऊ वीरेन्द्रले, त्रिभुवनले, महेन्द्रले बनाएको 195वटा कल कारखाना बेचेर खाए, नदी नाला सबै बेचेर खाए, नदी नाला सबै बेचेर खाए, लिपुले काला पानीदेखि सबै बेचेर खाए। अहिले यो टुकुचा सुकुचा सबै यता बेच्दैछन्। अर्जुन नरसिंह केसी अहिले काङ्ग्रेसको ज्वाइँले ऊ यहाँ मुर्दा पुलिसमा बेच्यो, ऊ यहाँ चोबारको अस्ति भर्खर निक्लिएछ। मैले चोबार एक कैतीहरूले केही छैन, बाँसबारी छालाचुचा, इँटा टाल कारखाना, चिनी मेल, जुट मेल, खोइ यस्तो गरेर देश चल्छ। यिनीहरूका स्वास्नी छोरछोरी चाहिँ राम्रो राम्रो श्रेणीमा जाने। हामी बाउपुस्ताले जाहिर खायौँ, हामी बाउपुस्ता पेन्सन, म पेन्सनवाला हो, पुलिसको असै हो, पेन्सनवाला हो। मेरो छोरा पुताले जाहिर पाएको छैन, अब नाति पुताले के खाने? यी चोरहरूले बेचेर खाने, देश सबै लुटेर खाने। यिनीहरूको चाहिँ आफ्ना ज्वाइँलाई त्यहाँ मेयरबाट बनाउने, छोरीलाई चाहिँ उहाँ ऊ बनाउने। यी कैतीहरूले के गरेको छ? 6चोटि प्रधानमन्त्री भएको शेरे देउवाले के गर्यो? कुन बाटो नालो कुन बाटो बनायो ल त्यो देखाउनुहोस्। शेरे देउवा 6चोटि प्रधानमन्त्री भएर कुन बाटो बनायो, कुन बिल्डिङ बनायो, कुन 5 स्टार होटल बनायो, एउटा प्रुफ दियोस् शेरे देउवाले। तिनचोटि त्यो 18,000 मान्छे मार्नेले 3चोटि प्रधानमन्त्री भयो। 18,000 मान्छे मार्नेले 5,000 त मैले मारेको छु भन्छ, उसले भनिसक्यो 5,000। त्यसले के गर्यो? अर्को बाहुराबाट राजा मार्यो त राजा मार्यो भने राजा मार्यो इन्डियाले को रले मारे, राजा हाम्रो ज्ञानेन्द्रले मार्यो भने सत्ता लिन मार्यो भनेर हामीलाई भरमा बनाएको, जनतालाई भरमा बनाएको भनेर 18 वर्ष यिनीहरूले सत्ता चलाए। हामीलाई जनतालाई भरमा बनाए, 18 वर्ष यिनीहरूले सत्ता चलाए। 18 वर्षसम्म के उन्नति के प्रगति हो देशमा? सबै हाम्रो युवाहरू विदेश पलायन कस्तो बनाए यिनीहरूले। ल तपाईँहरूको चाहिँ नाति नाति पुस्ता तपाईँहरूको त जाहिर केही पनि नपाउने, केही नपाउने। हाम्रो नाति पुस्ताले के गर्ने अहिले? छ एउटा सरकारी जागिर खाने छ, हामी त सरकारी जागिर खाएर पेन्सन पकायौँ। भोपु यी सेतै फुल्या बुढो, 80 वर्ष बुढो सेतै फुल्या, कति अन्याय त हामीले जागिर खायौँ। हाम्रो छोरा पुस्ताले घर अहिले चाहिँ नि तपाईँको कुल्ली काम गरेर खान्छ। बिए पढ्या छोरो, 8 क्लास पढ्या प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री, मेरो छोरो बिए पास गर हो। त्यही भएर हामी आएको यो आन्दोलनमा। यस्तो सेतै फुल्या बुढो नत्र आउँदैन थियो। यी दाँत पनि छैन, सबै केही पनि छैन। ल छोरो घर कुल्ली काम गर्ने, 8 कक्षा पढ्या प्रधानमन्त्री अहिले के ओलीले के पढाएको छ? एउटा इङ्ग्लिस बोल्न जान्दैन, एउटा इङ्ग्लिस बोल्न, त्यस्तो प्रधानमन्त्री। त्यो लठेउरो, त्यो रियाले, अर्को देउवा कैती स्वास्नीमा राणा बिहे गरेर दुनियाँ भुटानी शरणार्थीलाई लडेर त्यत्रो खाएको, अस्ति इन्डिया गएर त्यत्रो बवाल, मोदीलाई भेट्न गयो, भेटै नगरिकन आए। हेर्नुहोस् यस्तो अन्याय छ नेपालमा। यो तपाईँले राम्रो दिनु, तपाईँहरूको नाति पुस्ता त तपाईँले खान पाउनुहुन्न, तपाईँहरूको पनि जाहिर हुनु पर्यो। ल सत्य चाहिँ कुरो।
पक्कै पनि अहिलेको व्यवस्था र अहिलेको अवस्थामा अहिले व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था जिउका त्यो भयो, अवस्था परिवर्तन भएन। अब राज संस्था फर्काउनु पर्यो, 2047 सालको संविधान स्थापना गर्नु पर्यो, राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्यो भन्ने मूल एजेन्डाका साथ अहिले राप्रपाले सडक प्रदर्शन गरिरहेको छ। सम्पूर्ण गणतन्त्रवादी राजनैतिक दलहरूलाई एउटा नवीन समझदारीमा आउन भनेर राप्रपाले आह्वान गरेको छ। यदि राजनैतिक दलहरू नवीन समझदारीमा आउन तयार भएनन् भने यहाँ जस्तोसुकै प्रदर्शन पनि हुन सक्छ भनेर उनीहरूले चुनौती पनि दिइरहेको छन्। हामी तपाईँहरूलाई यहाँको आन्दोलनको बारेमा निरन्तर अवगत गराइ नै रहनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।